230। हेलो साथीहरू, मेरो चाहिँ पहिलो टिप उठिसक्यो है। म चाहिँ यहाँ चरीकोट स्टोरमा आएर बसिसकेँ होइन। अब आजको ब्लग चाहिँ यहीँबाट स्टार्ट हुन्छ है। उहाँहरू चाहिँ लोसी मल जाने अरे होइन, यहाँ चरीकोट स्टोरबाटै मनमैजबाट। दुईजना अट्नुहुन्छ कि एकजना अगाडि जानुहुन्छ?
समझ रहे हो?
लोसी मल होइन त? पिकअप गर्न जाँदैछ है। अब हेरौँ, फोन गरौँ होइन, कहाँनिर हुनुहुन्छ, ट्याक्क फोन गरेर गइन्छ। ल फ्रीमै गरौँ, आजभोलि त फ्री कल छ कि होइन, अनलाइन होला, त्यही गर्दै जाउँ। हेलो हेलो, हजुर लोकेसनमै हुनुहुन्छ?
तपाईँ हो?
हजुर छाउनी हस्पिटल जाने। ल आउनुहोस्।
अहिले पहिला बातमा राम्ररी के हो यो लाग्दैन क्या लग्नु लाग्छ।
ल भयो होइन त,
Thank you भाइ।
त्यो भाइले त गर्दै हो।
अनि
ए फेरि किन क्यान्सल गरिदिएछ?
गरिदिन्छ भनेको
क्यान्सल गरिदिइहाल्यो त क्या।
हो र
ठिकै छ।
370 उठ्यो होइन? त्यही त।
उठ्न त उठेछ, तर कस्तो भने हाम्रो रेटिङ घट्छ। अब ठिकै छ, त्यो पठाउ ड्राइभर होला, त्यसले त अनलाइन गर्छ होला।
हो।
ठिकै छ। साथीहरू फेरि म यहाँ ट्याक्सी लाइनमा आएर बसिसकेको थिएँ है। फेरि छाउनी हस्पिटलबाट बजिसकेँ है शेषमतीको। अब शेषमती जानु पऱ्यो, फोन गर्नु पऱ्यो है। फ्री कलमा फोन गरौँ त कहाँनिर हुनुहुन्छ है। म ट्याक्कै गेट बाहिर साइड लाइट बालेर बसिरहेको छु। निलो ज्याकेट लाउनु भयो हो? निलो ज्याकेट लाउनु भयो तपाईँ? निलो ज्याकेट लाउनु भयो हो? होइन, उता जानु पहिला। अँ उता जानु। हो ल आउनु आमा, बिस्तारै।
दौडी भने किन सर्छ त्यसो त चाहिए, त्यसरी चाहिएको
हजुर
दौडी भने किन सर्दैन?
शेषमती हो नि त जाने?
त्यसमा।
शेषमती आइएको थियो होइन। शेषमतीबाट फेरि ग्रिन लाइनको के अरे ग्रान्डी हस्पिटलको बज्यो होइन 400को। अब ग्रान्डी हस्पिटल जाँदैछु है, मान्छे लिन जाँदैछु। फोन सुन गरिसकेको छु मैले होइन। यहीँ हुनुहुन्छ अरे लोकेसनमा। अब लोकेसनमा जानु पऱ्यो। ल गाइस, अब यस्तै छ, के गर्ने है। अब हाई हाई रेटमा उठ्न गाह्रो हुन्छ होइन। अब यही लो लोमा भए पनि उठाएर ट्याक्क लाएर गर्नु पऱ्यो। अब गाह्रो भन्ने कि दुःख भन्ने कि के भन्ने है। यस्तै छ, 800 मिटर माथि हुँदो रहेछ होइन। ठिक छ, 1-2 किलोमिटरको त आनन्दले ढुक्क तालले उठाउँदा हुन्छ होइन। बेलुका चाहिँ अलिक जाम हुन्छ होइन। बेलुका जाम भएको बेलामा त 1-2 किलोमिटर त धेरै माथि हो। त्यही भएर यतिखेर चाहिँ तपाईँको अहिले 11:30 भयो होइन। 11:30 बजे त के जाम हुने, यतिखेर त जहाँ जहाँ भए पनि लो लो रेटमा झ्याप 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 हान्नुपर्छ है। ल त गाइस, अब म मान्छे लिन जाँदैछु। अब हेर्दै रहनु होला है के कस्तो हुन्छ। भयो भने म चाहिँ उता ग्रान्डी हस्पिटल गएको थिएँ नि त होइन। ग्रान्डी हस्पिटलमा चाहिँ त्यहीँ ट्याक्सी लाइनमा बसेँ होइन, त्यहीँ क्यु थापेर बसेको थिएँ। अनि एकजना दिदीले आएर सोध्नु भयो है, जरङ्गु पुल जाने भनेर। ट्याक्क जरङ्गु पुल चाहिँ आएँ म होइन। यता जरङ्गु पुल चाहिँ शिव मन्दिर नजिकै बसिरहेको छु होइन। अब यहाँबाट चाहिँ अब कताको टिप लाग्छ अब हेरौँ। अब अनलाइन बस्दैछु कि अरे, अब यहाँबाट अब कता कताको चाहिँ टिप लाग्छ है। अहिले चाहिँ त्यही हो, अब टिप त बजिरहेछ है, तर अलिक टाढा टाढाको बजिरहेछ। अब टाढा टाढा लिन गएर त काम भएन, त्यही 1-2 किलोमिटरसम्म त लिन गइन्छ है। अब हेर्दैछौँ अब कता कताको टिप उठ्छ है गाइज। जो साथै चाहिँ राम्रै भइरहेछ है। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भने पुरानो ट्याक्सीमा चाहिँ अब टिप लाग्छ कि लाग्दैन भन्ने कुरो हुन्छ होइन। पुरानो ट्याक्सीहरूमा चाहिँ तपाईँको टिप त लाग्छ है, टिप लाग्छ, अलिक गाडी चाहिँ सफा सुग्घर चाहिँ हुनु पऱ्यो है। टिप चाहिँ मजाले लाग्छ। अब हाई रेटमा चाहिँ उठ्न गाह्रो हुन्छ है, लो लो रेटमा हान्यो भने त उठ्छ। अनि रेटिङ पनि राम्रो हुनुपर्छ है। मेरो चाहिँ रेटिङ चाहिँ राम्रै छ अहिलेसम्म है, त्यति साह्रो त घटेको छैन, मेरो हाई लेभलै छ है रेटिङ त तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो यो रेटिङ राम्रै छ, त्यही भएर नि राम्रै टिप उठिरहेछ है। हेलो साथीहरू, मेरो चाहिँ टिप उठिसक्यो है। मेरो चाहिँ टिप उठेर चाहिँ म मान्छे लिन जाँदैछु है। मान्छे चाहिँ यहीँ पिपल बोर्डमा हुनुहुन्छ अरे, लोलाङको भन्दै भयो होइन, निस्किसक्नु भयो होला, कलङ्की जानु हुँदो रहेछ। मान्छेलाई पिकअप गर्न जाँदैछु है। यहाँ त यो सानो मात्र अट्छ, त्यो माथि राखौँ है, केही नै हुन्छ सक्दैन। ए हुन्छ, कतिजना? ए हुन्छ हुन्छ, त्यहीँ हाल्दा नि हुन्छ, त्यो भित्र हाल्दा नि हुन्छ।
ल ल माथि हालिदिनु न।
माथि नै अर्को
बसी बसी बसी।
ल हुन्छ, बस्नु, गाडी आयो बस्नु। लागेन ढोका एकचोटि झ्याप्प लगाउनु त नि खोलेर। ल भयो,
हामी भरतपुर
भरतपुर अगाडि।
कताबाट छिर्छ गाडी?
हजुर,
कताबाट जान्छ? कोक फ्याक्ट्रीबाट जान्छ,
भरतपुर हुँदै पुल्चोक हुँदै जाने।
त्यही कारण पुल्चोक हुँदै जान्छ त।
हजुर हजुर
तर यो जान चाहिँ यो के अरे
हजुर, कहाँ छोडिदिनु पर्ने?
हामीलाई त उता छोड्नुपर्छ, कोक फ्याक्ट्रीबाट अलिकति भित्र।
क्षेत्रपुर। ल छोडिदिन्छु।
छोडिदिन्छु भन्छ कि।
तल हालेर पठाइदिन्छु, खाली खाली उहाँले को फ्याक्ट्री भन्दा दुईजना हालेर पठाइदियो खाली,
क्षेत्रपुर भनेको कुम्बलभन्दा तल क्षेत्रपुर।
दुईजना क्या उहाँहरू त्यो खाली खाली गाडी पठाइदिनु न।
ल ल ल ल ल
खुजुरा छैन।
कति दिएको छ?
685।
छ छैन?
500 छ त यो। अब मलाई 185 दिनु त, के भन्छ सजिलो भयो नि त।
ठ्याक्कै सही सही टाइममा आउनुभयो।
है
ठ्याक्कै निक्लिनु।
हो अहिले त्यो 2 घन्टा जाम भनेको त त्यो कर्छ होला।
जाममा निक्लिने बेला
11 बजेपछि होइन त।
सुन्दर सुन्दर
हजुर ल, शुभ यात्रा। सुन्दर भइहाल्छ नि, दिनु न कति मिलाएर, कतिमा आम्दानी गर्नु?
300मा जाने
अब 300 कहाँ तपाईँको इन्डियाबारमै हान्छ होला 400। इन्डियाबारको रेट दिनु न, 300 त भ्याउँदैन नि दाइ।
म अनलाइन चलाउने मान्छे हो। तपाईँ अनलाइनमा हान्छ होला 400? 300 मात्रै जाँदैन। हेलो हेलो साथीहरू, मलाई फेरि पनि टिप लागिसक्यो है कलङ्कीबाट। म कलङ्की मान्छे झारेर बसेको थिएँ होइन, यतिकै बस्दा बस्दा चाहिँ एकजना अफलाइन टिप लाग्यो होइन। एकजना भाइ आएर चाहिँ सोधेर चाहिँ यो सामान चाहिँ होइन, तपाईँको यो कार्गो रहेछ होइन, यो सामान चाहिँ यो दुईवटा चाहिँ बुद्ध एयरलाइन्समा पठाउने अरे होइन, एरोप्लेनमा, त्यही भएर यो टिप लागिसक्यो होइन। यस्तै छ है गाइज, के गर्ने अब सामान अब मान्छे भएन भने नि अब सामानको टिप पनि लाग्छ है कार्गोको। अब म एयरपोर्ट जाँदैछु है गाइज। म चाहिँ यो डोमेस्टिकबाट चाहिँ टिप लागिसक्यो साथीहरू है, डोमेस्टिकमा हुनुहुन्छ अरे, म लिन जाँदैछु है। डोमेस्टिकमा जान दिन्छ कि दिन्न हेरौँ। हजुर हुनुहुन्छ दिया? हजुर ए हुन्छ बस्नु ल, पख्नु ल, हुन्छ बस्नु बस्नु, म राखिदिन्छु। ए त्यस्तो हो, ठिकै छ। ज्याकेट लिएर जानु।